हेलो गाइस, नमस्ते, लस्सो फ्यापुल्ला, welcome back to my YouTube channel. It's me Manju Moktan. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज यता घुम्न आएको होइन, यो फोहोर लानेको लस्करे फोहोर लानेको बाटो चाहिँ यो रहेछ। अस्ति अनि हाम्रो कुलमान सरले बाटो बनाइदिन्छु तत्कालै भनेर भन्दै हुनुहुन्थ्यो नि त, साँच्चीकै बनाउँदै रहेछ बाटो चाहिँ धम्माधम। यो चाहिँ कहाँ हो? नुवाकोट जिल्ला कहाँ पुग्यो रहेछ साथीहरू। अब चाहिँ हाम्रो फोहोरहरू पनि उठ्ने भयो, खुसीको कुरा। के किरा आएको यहाँ? एकैछिन पर्खिनु ल, म बाटो बनाएको पनि देखाइदिन्छु। बाटो चाहिँ बनाइरहेको भएर अलिकति आउजाउ गर्नु चाहिँ अलिकति अप्ठ्यारो। त गाइस, फोहोर लानको लागि बाटो चाहिँ यसरी बनाउँदैछ है साथीहरू। अब नो टेन्सन, म जाने पो कताबाट हो? दुईटा बाटो छ त, म कहाँबाट जाने हो? यता हो कि यता हो? सेम बाटो हो यो। ए यहाँ चाहिँ बाटो अलिकति लेफ्ट राइट गर्नुपर्ने अवस्था। भाइहरू चाहिँ पुगिसक्यो अगाडि नै। अहिले चाहिँ खासमा म होइन, हामी भनौँ न, अस्तिदेखि पानी परेर बिजोग बाहिर निस्किन सकेको थिएन। घाम लागेर हिन्डुल गर्न हिँडेको, वन जङ्गल एडभेन्चर भन्ने ठाउँमा आएको गाइस। जाडो हुन्छ होला भनेर हाइनिङ साइनिङ लगाएर आएको त गर्मी भएर भन्नुभयो अहिले त। ल गाइस, यहाँको जङ्गलको भ्यू चाहिँ यस्तो छ, कस्तो घाँटी सुक्खा भयो भने मेरो। अनि जाने त कहाँबाट हो? ए उता भर्याङ जस्तो रोडबाट बाइक चाहिँ आउने रहेछ। के गर्नु, आफ्नो चाहिँ 11 नम्बरमा पर्यो, हिँड्नै पर्यो। ए धमाधम रुख काटिरहेको छ यहाँतिर त, के हो? पक्कै पनि यहाँबाट हो, फ्याउरेहरूको यहाँ बाइकहरू ल्याएर आएछ। वन जङ्गल एडभेन्चर। ल गाइस, अब चाहिँ म ठाउँमा इन्ट्री भयो। बाइकमा यो घुँडा यस्तो दुख्यो कि आमामा, मैले भर्खर देखिरहेको यहाँ पुरै सेतो भइरहेको रहेछ कालो प्यान्ट त। Hello guys, welcome to my vlog. भाइ बहिनीहरू खै हेलो भाइ, यस्तो पनि छैन, सबै भाइ बहिनीहरू है यिनीहरू चाहिँ बच्चा लोगहरू। तिमीहरू कतिखेर आइपुग्यो?
भर्खरै 5 मिनट।
खेल हेरी पनि सक्यो, खेली पनि सक्यो के हो?
छैन
ओइ क्या डेन्जर पो हुँदो रहेछ त। गाइज, फेरि यो भाइ पनि भ्लगर है, तर तैँले के कन्टिन्यू गर्यो कि छोडेको?
छैन छैन, मैले त डिलिट गरिसकेँ।
छोड्यो हो, चला छैन?
2K पुगेको।
ओ त्यत्रो पुगेको थियो, अनि किन त अनि?
खै त्यो अल्छी लाग्यो।
ए म मेरो पनि त्यस्तै भइरहेछ लागेछ। ठाउँ चाहिँ रमाइलो रहेछ साथीहरू।
कसो बाटो हिलै हिलेको हो।
ल गाइज, हाम्रो यो कति 12, 12:30 बजेको ब्रेकफास्ट हो यो।
दाजुभाइलाई प्रोटिन।
10 प्रोटिन हुन्छ होला है जाब।
अन्डाको सेप पनि डिफ्रेन्ट छ कि हो चारवटामै?
होइन, दुइटा चाहिँ होइन, दुइटा।
दुईटा सेतो दुईटा धोलो।
अब त्यो कुखुरालाई कम्प्लेन गर्नुपर्छ।
यताबाट खिच्ने फोटो
उता बसेर खिचौँ न, राम्रो आउँछ एकचोटि है।
हजुर ल्याइदिनु न।
एकचोटि उता उता।
ए हस्। अन्न छोडाउनु कसले फर्स्ट सक्दो रहेछ ल हेरौँ त, तिमीहरू दुईजना हो।
लाइट उता पर
तातो छ हो,
तातै छ, तर मलाई धेरै बोल्दैन नि, तातो बानी भइसक्यो।
तातो तातो खानुपर्छ। ल ल खाऊँ साथीहरू। झन्डा फरेर कस्तो राम्रो देखेको। ल गाइस, हामी चाहिँ यहाँ डिजाइन गर्ने प्लान भइसक्यो।
फेरि यहाँ चाहिँ फोटो खिच्ने, यहाँ चाहिँ राम्रो आउँछ हौ।
ढुक्कको साथ खेल्नुपर्छ, मुटु दह्रो बनाउनुपर्छ। अहिलेसम्म खेलेको छैन होइन, डर लाग्छ क्या मलाई यस्तो गेमिङहरू खेल्नको लागि चाहिँ।
ओइ 360मा त प्रेसर नै हाई हुन्छ होला है। 360मा
रिङ्गटै लाग्छ यार, एक राउन्ड हुँदा। यहाँ चाहिँ साथीहरू खेल्ने चाहिँ यहाँ ए पर्खिन, म तपाईँहरूलाई देखाइदिन्छु के के छ भनेर देखाइदिन्छु। खेल्न चाहिँ हामी यहाँ फर्स्टमा के ट्राई गर्छौँ। यहाँ छ प्याकेजदेखि सबै छ। अब हामी चाहिँ लाग्यौँ। यसको सबभन्दा लास्ट म है। के को रुख हो यति ठुलो? रेडी हुँदैछ, रेडी हुँदैछ। डर लाग्यो जस्तो भएन?
भएन झन्।
कस्तो फिल भइरहेछ अन्त?
अलिअलि
डर? यही डर आयो भन्छ यार।
होइन, म अलिकति हाइटमा
हाइटदेखि मलाई पनि डर लाग्छ, म घरको दुई छत माथिबाट त डर लाग्ने मान्छे है।
मलाई पनि त्यस्तै हुन्छ, फोबिया हुन्छ क्या, यस्तो मुनि हेर्दा खस्ला जस्तो हुन्छ।
अँ सेम म जस्तै छ मेरो भाइ पनि।
यता चाहिँ खतरो खेलाडी।
टाइट हुँदो रहेछ।
त जाडो भएर मलाई
भिडियो गरेर रहेछ हावा।
हिरो हिरो ल सम्म ल जाउँ
मैले यतिकै हामी गएको र मैले ल्याइदिएको
हामी गएको है।
मोबाइल एउटा त्यहीँ राख,
मोबाइल बोकेको
मैले एउटा त्यहीँ राखौँ न, अनि यस्तो माथि पछाडिबाट।
भैँसीहरूलाई दामी फिल भएको छैन।
मान्छे
हिँड्न चाहिँ कस्तो अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ।
ल हेर्नु त्यो
खै
वायरिङ गर्न हिँडेको खतरै डर पो लागिरहेछ अहिले त, डर पो लाग्यो त कति। ल गाइज अब हेरौँ है त कतिको सक्छ। अहिले त डर लागेको जस्तो भयो, रङ्ग रङ्गमा त त्यो
मलाई त केही भएको छैन।
छैन, अन्त ढुकढुक ढुकढुक भयो।
हाइटै देख्दो रहेछ है।
डर लाग्दैन भने तपाईँको दुईवटा हात छोड्दा पनि केही हुँदैन, हात चाहिँ सिधा मात्रै हुनु पऱ्यो, त्योभन्दा माथि लानु भएन। बाइचान्स हात माथि लगेर वायरमा हामी स्पिडमा गइरहन्छौँ होइन, वायरमा परेर यसले चेपेर चोट लाग्न सक्छ।
त्यस कारणले
डर लाग्दैन भने हात छोड्नु है, डर लाग्दैन यसोसँग जानु, हात छोड्यो भने नि सिधा मात्रै हुनु पऱ्यो है।
यहाँ तल नि गर्न मिल्यो,
यति पछि हात तल गर्न पनि मिल्यो, हात दुइटै छोड्दा पनि केही भएन क्या, माथि चाहिँ लानु भएन हात है।
यहाँ माथि चाहिँ टच हुनु त्यसले च्यार्न सक्छ भन्ने पक्न मोबाइल भित्र राख्ने
समाउनु मोबाइल हातमा लिएर जाने
म हातमा सामान कसो
यहाँ राख नि त, पछि तपाईँ ल्याइदिनु। यहाँ राखेको भयो यहाँ।
बेकारै भयो फेरि। डर लागेको छैन नि।
ल भिडियो
डर लागेछ।
ओइ
भिडियो गर्दैछु यहाँबाट पनि।
पवन,
पवन सर रेडी?
हात थोरै तल लाने, अझै थोरै तल लाने, खुट्टा छोडिदिनु, सिधा गरेर स्ट्रेट गर्नु छोडेर है, अब थोरै पछाडि ल्याउनु है, यत्तिकै जानु पऱ्यो है।
ये
हात छोडिदिँदा हुन्छ है त।
मजा आएछ है उसलाई त। यस यस मम्मी सक्छ ये पालो आयो हाम्रो बहिनीको।
खुट्टा स्ट्रेट टाउको थोरै पछाडि है, हात छोड्नु तर नछोड्ने, केही हुँदैन दुइटा हात छोड्दा नि। ल है, टाउको थोरै पछाडि ल्याउनु, टाउको हात छोडिदिनु त, दुइटा हात छोडिदिनु,
टाउको पछाडि मजा आएछ उसलाई नि।
थोरै तल छाड्नु, अझै अझै ल, खुट्टा स्ट्रेट गर्नु है, टाउको थोरै पछाडि ल्याउनु, ल
गो
टाउको पछाडि ल्याउनु है, टाउको पछाडि ल्याउनु, हात छोडिदिनु, हात छोडिदिनु, खुट्टा सिधा हान्नु है।
डर लाग्यो त।
ल है, खुट्टा स्ट्रेट गर्नु, टाउको थोरै पछाडि, यो हातलाई छ नि थोरै यति हुनु पऱ्यो है, है ल
भयो आइरहेछ।
आइरह मजाको।
है, रेडी 3 2 1 गो।
हस्
टाउको अलिक पछाडि
डेन्जर। मलाई त अहिले पनि कस्तो ढुकढुक भइरहेको थाहा छ।
म यहाँनिर चाहिँ कस्तो मैले त्यही हेरेर हात मैले त्यही हेरेर हात
मलाई झऱ्यो भन्ठान क्या त्यहाँबाट।
गाइस मलाई चाहिँ डर लाग्यो, म एकदम नसक्ने मान्छे हो कि यो हाइटमा।
त्यो बिचमा हुँदाखेरि यस्तो घुम्दो रहेछ कि आफै घुमेर।
अँ घुमेर है पुरै तर झरे जस्तो क्या, म त झऱ्यो भन्दा के गर्छु।
यहाँनिर आएपछि घुम्दो रहेछ।
अब के अरू के खेल्ने हो?
स्विङ खेलौँ।
यो ओभरहरू रहेछ है।
डेन्जर है यो त।
अँ
होइन तल पुगिन्जेलसम्म दिदीको
अरू भन्दा नि उता यता घेराङ घेराङ हुन्छ कि है।
चिचो अँ हेर्दा चाहिँ यस्तो अलिकति डर भएन भने त फेरि होइन खेल्न पनि मजा आएन नि। जे होस् मलाई लागिरहेको छ तिमीहरू दोहोऱ्यातिर यही खेल्छु, हाम्रो छोटा नि खेल्छ जस्तो लागिरहेछ।
यो मोबाइल निकाल्नु न, त्यो निकाल्नु न, हामी अगाडिबाट गरौँ।
कहाँसम्म पुग्छ यो? ऊ त्यो रुखसम्म। तिमीहरू दुईजना खेल ल, म त डर लाग्दैन खासै, यिनीहरूलाई खेल्छ भनेर छोडेको मात्र। यो साह्रै अलिक डेन्जर हुन्छ र यो चाहिँ अघिभन्दा। ऊ हेर त त्यो टुप्पो र यो टुप्पो र यो अब डराइदिनु भयो भने हामीलाई के थाहा छैन। ल गाइस अब हामी चाहिँ हेर्ने मात्र, यो सक्दैन, यो स्विङ त कहाँसम्म पुग्छ अहिले देखि नै हाल्छ। खेल्नु तिमीहरूले पनि खेल्नु ल। कति कहाँमाथि पुग्छ, म त मर्छ होला गाइस, के गर्नु होला। ल गाइस यिनीहरू रेडी हुँदैछ, रेडी लागिबाट यो चाहिँ। तिमीहरू त खुब एक्साइटेड होला नि त हो? डराउनु हुँदैन के? रेडी हुनु है, रेडी हुनु। यिनीहरू खेलिरहेछ, मेरो मुटु धड्किरहेछ।
हामी गयो अब।
ल इन्जोय गर।
भन्नु त हान्नु तिमीले।
ए त्यो त के हो तान्ने? ओ my God,
धेरै माथि जानु।
त्योभन्दा पनि तल गर्न मिल्दैन, धेरै माथि गयो। ओ my God, मजा आयो भन्छ यार यिनीहरू त। मजा आयो। ओए रेडी हो तिमीहरू? बिन्दा डराएको छैन? लस्सी पनि टिपेर ल्याऊ ल। लट्ठी तिमी झार्नलाई। ओए नो नो नो, म सक्दैन गाइस। विनिताको टाउको। अरे बाबा, तिमीहरू लप्सी टिप्यो टिपेन। मजा आयो।
ल ल हाम्रो दिदी र बहिनीले गर्दैछौँ अब पालो। कस्तो हुन्छ अब हेरौँ है त। ल यता हेर्ने यता। हाय भएको छैन हौ, भएको छैन हौ अलि छैन।
तँलाई त भन्नु पर्दैन झन्डै नि।
अहिले त मजा आयो होला।
ल गाइस, यहाँ खेल्नको लागि चाहिँ गेमिङ चाहिँ धेरै छ, तर हामीले चाहिँ सबै खेल्न सकेनौँ, डर पनि भयो। खेल्दा खेल्दै कस्तो गर्ने के अरे सुन्ने? अघि भनेको थियो नि त त्यो मान्छेहरूले बन्जी जम्प गरेर फिल हुन्छ होइन। खोइ अब हाम्रो यहाँ यो त खुट्टा माथि टाउको मुनि हुन्छ कि जाँदा जाँदै ऊ त्यो सानो मात्रै गर्नुपर्ने क्या, फुच्चेको बच्चाहरूको जस्तो सक्नुहुँदैछ?
दामी
के खोलिङ क्या
गो गो यो त खुइँकी चढतिर
ए त बादल
20 फिट गाइस यो।
ओ यहाँ त दुई चार पाँच चोटि हिँड्दै पुगिसक्यो त।
बिस्तारै बिस्तारै
चढ्यो चढ्यो
मान्छे अग्लो भएर के हो, यो त एकछिनै पुग्यो त। ए फोटो खिच्दैन फोटो। ए त्यहाँ हो। कस्तो राम्रो घर गाइस यहाँ। कहाँ? आहा कलरहरू लाएर कस्तो राम्रो भयो क्या गाउँघर। के के को रुख हो, के के को रुख हो? ए लप्सीको रुख चाहिँ टन्नै रहेछ। पुग्यो तिमीहरूलाई? ल अब यति होइन? अँ कस्तो दामी है।
टाढो हेर्दा कत्रो तारिक है
के साह्रो हो यो चाहिँ के हो नि? यो चाहिँ के हो? डोली हो र? डोलीमा ए ए यता आइज न, तिमीहरूलाई देखाइरहेछ यहाँ के के छ भनेर। मैले साँच्चीकै घुम्छ भन्न थालेको त। यो चाहिँ हलो हलो जोत्ने साथी आऊ तिमीहरू ढिकी गर्ने कता हो? ए यता हो। यो यसरी ओए होइन चाहिँ सोभा रहेछ। ए के के ए चकटी चकटी ए पुरानो पुरानो सामान के के छ चाहिँ। घरबेटी आमै खै त? घरबेटी आमै, घरबेटी आमै एक बास पाइन्छ होला। घरबेटी आमै त यहाँ पनि छ। ल ल अँ चिटिक्क परेको है।
यस्तै घर बनाउनु पर्ने हो क्या जस्ता जस्तै।
पहिला पहिला यस्तो घरहरूलाई त बिगारेर जस्ता हालेर अहिले ढलाउनु पुग्यो त अनि। पहिला पहिला घर कस्तो राम्रो हुन्थ्यो नि त होइन? पहिला पहिला गाउँको घर त्यो भन्यो।
अझ यो जस्ता भन्दा नि ढुङ्गा कि अर्को के हुनुपर्ने खतरा देख्छ
होइन, यो बाहिर चाहिँ ढुङ्गा त्यो छाप जस्तो थियो कि त हाम्रो गाउँमा चाहिँ त्यस्तै हुनु कि।
अँ ल ल फोटो खिचौँ ल गाइस, हामी चाहिँ
लगाएर है पैसा
हान्नु नि हान्नु।
खेल्नु खेलौँ डुल्नु डुल्यौँ, अब भोक लाग्यो अनि खाना आँटेको।
अनि त्यो अर्को
ठ्याक्कै अहिले कति बज्यो? 3, 3:30, 2:30 बजे खाने भनेको 3:30 हुन लागेछ।
बेलुकाको खाना भने बेलुका दिउँसो खाना भने
चिकन मटन मटन खाऊ त कस्तो रहेछ टेस्ट?
तर कस्तो त्यो मिक्स हुन्छ नि रुखहरू
यहाँको खानेकुरा कस्तो छ?
खानु
त्यो कुहिरेहरू त्यस्तै देख्छ है,
हाल्दै हाल्नु अब
बिर्स्यो क्या उता गएर फेरि सबै हाल्दै ड्याङ ड्याङ खाइरहनु।
उता पनि हाल्दै होला।
तिमी यो के हो, चिकन हो?
यो चिकन 50 गर्ने होला।
ल टेस्ट गरेर भन त यहाँको खाना चाहिँ कस्तो छ।
हातले हो, मैले हातले हान्नु।
ए हामी त हातले हो, हातले खायो भने चाहिँ म त कस्तो पेट अगाएको जस्तो हुन्छ क्या
कस्तो रहेछ दाल। मैले
यो निकालौँ न
है। चम्चाले खायो भने त त्यस्तो खाना त खायो पेटै नअगाएको।
चम्चाले खाएँ भने यसो यस्तो थालमा होइन बोल्नै खानुपर्छ क्या, नाति नाति
चम्चाले खानु म खाएको जस्तो लाग्दैन नि।
चिकन
भयो मलाई भयो।
मिठो रहेछ यार दाल।
पनिर पनिर पनिर
दाल मात्र, पनिर एक पिस, एक पिस मात्र पनिर भयो भयो भयो।
पनिर
खायो ल साथीहरू, हामी चाहिँ इन्जोय गर्दैछौँ।
पनिर।
मलाई त पर्दैन,
खाना कस्तो छ भन न हौ, खाइसकेको साथीहरू।
यो त्यो चिकन हो, चिकन उसलाई पनि देऊ न एक पिस।
मिठो
दाल चाहिँ मिठो छ।
मटन
त्यो के हो? मटन यहाँ छ हौ, मटन यहाँ चाहिँ छ कि त्यो
यो त मिठो रहेछ
खामै खायौँ खाइदिउँ खाएँ म।
मासु त्यो लिएर
यो
हाल्नु हाल्नु।
हाल्नु न
मैले दाल खानु लाग्यो, दालमा के
दाल मिठो। ए
घिउ
घिउ हाल्ने त घुम्नु हुन्छ कि यसो गर्दा हुन्छ?
मटन
त्यसमा चाहिँ दालमा हालिदिनु भयो।
कस्तो छ? मिठो भयो? मिठो भयो? मिठो छ?
नाइस।
मिठो है? ए गुन्द्रुक अचार कस्तो मिठो छ है?
गुन्द्रुक अचार पनिर गुन्द्रुक
सुकुटी होइन हौ, कहाँ सुकुटी हुन्छ? गुन्द्रुक भुटेर हाले हो। थोरै गुन्द्रुक अचार मिठो हो तर। ल खाऊ ल साथीहरू, खाऊ भाइ बहिनीहरू। गाइस सबै कुरा ठिकै छ होइन, तर छ नि तँलाई पनि भयो कि होइन भन् त्यो कुरा। बाथरुम जाने बेलामा त्यो स्प्रे गर्ने चाहिँ मान्छेलाई उडाउला जस्तो कि एकचोटि चिसो गरेर वहाँ मर फुट्ने गरी पानी खोलाबाट पानी खुल्लै आउँछ क्या।
हुँदै
हो पानी हालेको जस्तो छ अहिले त।
त्यही
ल ल बिस्तारै जाऊ बिस्तारै। के हो यसको प्लेट नम्बर पनि हातले लिएर हो कि हो? अस्ति नयाँ लिएको चाहिँ हो यो। त्यो टोइलेटको चाहिँ मन परेन, राम्रो लागेन मलाई त। छ्या, टोइलेट जानु पर्ने कि डर लाग्ने। अनि यहाँनिर एउटा त्यो बोर्डहरू पनि राखेको चाहिँ अलिकति देख्ने गरेर राखेको रहेनछ, त्यही भएर फर्स्टमा आउने चाहिँ अलिकति झुकिन्छ। यहाँनिर ठ्याक्कै यस्तो गेट छ, बोर्ड चाहिँ अलिक देख्ने ठाउँमा राखेको भए हुन्थ्यो। खै त खोइ बोर्ड त्यहाँ। यो बोर्ड त अनि कसले, ए यहाँ त कस्तो गरेर राखेको रहेछ बाटो त है।
बोट त छ त अनि त।
होइन याद हुँदैन नि त अनि, मैले अघि देखाएको थिएन, अघि यहाँ आएपछि मात्रै देखेको के। छन त बोर्ड यो रहेछ, तर ठ्याक्कै कस्तो यता उताबाट आउँदाखेरि नोटिस हुँदैन के है। ल गाइज बाटो यो नै हो। अब चाहिँ हामी फिलिली। यसले त टाउको बान्ने ल्याएछ, मेरो त कहाँ पुग्यो पुग्यो हरायो भने। प्याजहरू हो कि उता माथि हेर्नु
अनि यस्तो छ नि सेम टु सेम क्या,
न, के नगरकोटको उता है, यता पारिपट्टिको डाँडा चाहिँ यसो हेर्दाखेरि नगरकोटको डाँडा डाँडा यस्तो देख्दो रहेछ।
सेम क्या है। नगरकोटबाट यस्तो झरेर यस्तो घुमेर भक्तपुर जाने
त्यो ठुलो तिम्रो ठुलो मम्मी कसको घरतिर भएको साइडको होइन?
सेम टु सेम त्यस्तै देख्ने क्या।
अहिले चाहिँ यहाँ चिसो चिसो भइसक्यो, पुरै बादलहरू लागिरहेछ। अघि यस्तो ठिकै थियो, अहिले त चिसो चिसो भएको छ। यत्रो ड्रम आएको छ यार, यसमा जाउँ कि के हो बरु? जान्छ अब तिमीहरू घरतिर जान्छ।
यसमै बस्ने हो र?
होइन स्कुटरमा जान्छु, सहिलो हुन्छ स्कुटरमा।
आउँछ स्कुटरमा।
भाइ त अघि त्यस्तो कुचुक्क गरेर आउनु भएको
ल अट्छ के,
बस्यो अहिले आउँछ बाटो जान्छ।
ट्रिपल लोड आयो गाइस हामी त।
अब यहाँ ट्रक निकै तातो हुन्छ हेर्नु।
यसको धुवाले नि जाने बेला चाहिँ मेरो टाउको सेकिन्छ कि यो।